आमालाई ल्याउनु भयो, भगाएर ल्याउनु भयो कि मागेर? ए सल्लाह परिवारमा भन्दा पनि तपाईँ र आमाको बिचको सल्लाह भयो।
सल्लाहबाट राम्रो हिसाबले लिइयो, सल्लाह भयो।
कसरी ल्याउनु भयो बुवा भनिदिनुहोस् न सुरुवातमा।
छोटकरी बाबु हाम्रो कुराकानी भयो। छोटकरी भएपछि छोराहरू काठमाडौँतिर गएका छन्, गएपछि आमालाई पछाडि जो पनि गरौँला, अब आफू नाइ भन्ने कुरो भएन भन्ने कुरो भयो। नै बरु यता गरौँला उता गरौँला केही पनि भएन भन्ने कुरो भयो।
दुःख पर्दाखेरि तिम्रो घरमा पनि गरौँला भन्नुभयो तपाईँले।
उता गरौँला यता गरौँला, हाम्रो हिसाब मिलालो म र भन्दाखेरि हिसाब हाम्रो मिल्न गयो भनौँ बाबु।
आमालाई सोध्छु, अझ बढी त आमालाई थाहा होला नि झन्। आमालाई यस्तो यस्तो भनेर चाहिँ बुवाप्रति आकर्षण हुनुभयो होला केही कुराबाट। आमा, सुरुवातको भेट अनि विवाहको त्यो अन्तिम स्टेजसम्म पुग्नु भएछ तपाईँहरू, यो कसरी भयो आमा विवाह? 67 वर्षको उमेर भने त अलिकति छोरा नाति तपाईँहरूले सबै देखिसक्नु भएको छ, भनिदिनु पऱ्यो आमाले।
मेरो विवाह कसरी भयो भनेपछि बाबु मलाई अब ठिकै थियो, छोराले नराम्रो गरे होइनन् अनि बुहारीले नराम्रो गरे होइनन्।
हो हो,
मेरो मन कयो भयो कस्तो भयो बाबु, मलाई यस्तै मन लाग्यो, मेरो यस्तै त होला कर्म भन्ने जस्तो लाग्छ भयो मलाई यस्तो।
जोरा भने जोरा हुने रहेछ कि आमा है?
हजुर मैले यो विवाह गर्नु त मलाई के मतलब थिएन बाबु, मैले विवाह गर्ने त मलाई के शङ्कै थिएन। बलै कहाँ भेट भयो हाम्रो, के भयो कस्तो भयो। अन्त मैले भनेको थिएँ दुई भाइ छोराको सम्पत्ति बसेको मान्छे। अन्त मैले यहाँलाई भने यहाँले अब विवाह गरौँ भन्ने कुरा गर्नुभयो। गर्ने बेला चाहिँ मैले अहँ म त विवाह हुन्न, मेरो त अनि म यो बेलासम्म बसेँ नि सबै मेरो हातमा कारोबार, अनि मेरो छोराहरूले मलाई नभइन बाँध्दै बाँध्दैनन्, यस्तो गरेको कुरा हुन्न भने बाबु मैले। अन्त त्यस्तो बेसी के गर्नु त अब उता पनि गरौँला यता पनि गरौँला, अनि तिम्रो श्रीमान छन् छनै मैले गरे पनि होइन, तिमीले गर्नु खोजे पनि होइनौ अनि भन्नुभयो बाबु। अन्त मैले भने फेरि हुन्छ मेरो छोरा यहाँ छैन काठमाडौँ छ, हुन्छ भने साउन सालसम्म हुन्छ, हुन्न भने हुन्न भने बाबु। अन्त मलाई के भयो भन्नुहुन्छ भनेपछि एकजना तिन पारेर जेठाजु घरमा आयौँ। मैले अघिल्लो दिन साँझ पनि भात खाइनँ, पहिलो दिन पनि खाइनँ। अन्त मेरो नन्ना फुप सासू छोरी नन्नाले ऊ भन्नुभयो कि मलाई बाजे बाजे पाइ जानुहोस् नि, एक माना दही गरिनुहोस् भाउजूलाई, यो उकालो काट्ने ढौ भयो अनि भन्नुभयो। अन्त दुवैजना साथै आयौँ। म पछि थिएँ, यहाँ अलि अघि आउनु भएको थियो, अन्त बाटो हेर्नु भएको छ।
हो
त्यहाँ हाम्रो विवाह हुन त के थाहै थिएन बाबु।
हजुर।
यो मेरो यत्रो सम्पत्ति विपत्ता परेको बुहारी यस्तो भयो उस्तो भयो।
ठिकै।
पहिले ऊ नन्नाको ससुरा भयो, हाम्रो फेरि फजभटे साइन्थ्यो भयो भन्नुभयो।
ए ए हो
त्यो विवाह हुने त के कुरै थिएन बाबु, अब हुन्छ भने पछि हुन्छ भन्ने कुरा मात्र भयो। त्यत्तिकैमा आयौँ। त्यहाँ पारी दही खाएँ मैले। दही खाने बेला त्यहाँ दिदी जेठाहरूले के भन्नुभयो भनेपछि तिमीहरूको त बिहा भयो अनि भन्छन् नि, तिमीहरू घर गएको छैनौ भन्नुभयो। त्यो भन्ने बेला मलाई कस्तो अनौठो लाग्यो भन्नुहुन्छ। मलाई त पुरै चिलचिले पसिना आयो। ओहो मेरो त बिज्जती भयो छ, सबले चाल पालेछन्, उतै छोरालाई फोन हाल्छ उठान्न। विश्वासी हामी विश्वासी हौँ बाबु, हाम्रो विश्वासी यीशु धर्म मान्छौँ, विश्वासी हौँ।
ए हो हो
अन्त तिनी धर्म मान्ने यिनी विश्वासीहरूले नि बोल्दैनन् मसित, त्यसले गर्दा म त बिज्जती भइछ भने। त्यहाँदेखि मैले के सोचेँ बाबु, अब मैले यसै बिज्जती उसै बिज्जती, मलाई छोराले मार्ने भयो अनि छोरीले मार्ने भयो, मेरो बिज्जती भयो, अब जे भए पनि भयो भनिनँ, मैले विवाह गरेँ।
गर्नुभयो।
हजुर
अब बुवाले आमालाई बिहे गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो आमा फेरि?
म अहिले कति 50 53 भएँ बाबु, 54 घर छु म।
53
ए 54 घरमा हुनुहुन्छ।
54 54।
आमा त बुवा हेरेर धेरै जवानी हुनुहुँदो रहेछ होइन बुवा?
54
है, धेरै साह्रै रमाइलो गर्ने बुवा आज हामी तपाईँसँग छौँ।
हजुर
बुवा, अब उहाँलाई अब ल्याउनु भयो, अब कस्तो चलिरहेछ यो जिन्दगानी? खुसी हुनुहुन्छ नि उहाँलाई बिहे गरेपछि त?
ठिकै छ बाबु, एकदम खुसी छु।
खुसी छ
मजा छ, के छ गरिरहेको छ गरिरहेको छ बाबु, खाइरहेको छ, के छ ठिकै छ।
बुवा?
हजुर
अहिले घर झगडा हुन्छ कि हुँदैन? जस्तो चाहिँ टक्क टक्क हुन्न,
घर छ र भ्या छैन बाबु, गरी काम छैन।
गरेर काम छैन, कति गर्नु घर झगडा होइन?
कति गर्ने बाबु, गरिसक्यो कति गर्ने, अब नगर्ने।
अब नगर्ने। अब बुवा, तपाईँको पहिलेको घरबार बिग्रेको बुवा कि कस्तो बुवा?
हजुर जान खराब भयो बाबु, बितेको उहाँको लोग्ने
ए ए बितेको है बुवा।
हामी अब
बित्याएको, मेरो जान बित्याएको, जाने सबै जानै बित्याएको।
हो
सबै अब हामी एकल थियौँ बाबु। अब के गर्ने, परमेश्वरको योजना हो कि हाम्रो योजना हो कि त्यो।
त्यो त खै बुझ्न पनि सकेको छैन।
अहिले ठिकै भयो भन्ने त भएको छ, जे होस् पछुताउनु परेको छैन।
हजुर अब
पछाडि परेको छैन बाबु।
छोराछोरीहरूले आफ्नो बाटो गरेर खाछन्। अब जोरा भने जोरा हुन्छ कि होइन र बुवा?
है ज्वरो भने ज्वरै हुन्छ बाबु।
त्यो हुन्छ नि त। यी आजभोलि अघि हामी आउँदाखेरि ए बुढी भन्नुभयो, पारी हुनुहुन्थ्यो आमा होइन, टिमुर टिपिरहनु भएको थियो। कस्तो राम्रो तपाईँहरूको यो सङ्घर्ष अनि मेहनत देख्दाखेरि हामी खुसी लाग्यो।
त्यो हेर्ने।
अब छोराछोरी भए तापनि छोराछोरीसँग सधैँभरि बसे तापनि अब कहिले के कुरामा बाइलो भइजान्थ्यो होला हेर्नुहोस् होइन र?
बाइली हो कहिले भइहाल्छ बाबु। जति राम्रो गऱ्यो भने काँटी काँटी बाइली भने गइहाल्छ। त्यो राम्रो बोल्यो भने जाँदो भने गइहाल्छ क्या काँटी काँटी फेरि। त्यही त हो। बरु आफ्नै हिसाबमा मिलाएर बसेपछि सन्चो पऱ्यो आनन्दै।
आमा अहिले बुवाले कहिले कहिले मन दुखाइदिनुहुन्छ कि हुन्न? आज खोलिदिनुहोस् केही हुन्न।
अझैसम्म त दुखान भएको छैन बाबु, अब के हुने हो खै के थाहा भएर।
अब झन् त अब बुढेसकाल लाग्यो, अब झन् बुढेसकाल लाग्दाखेरि म त तन्नेरी हुँदै गएको छु भन्नुहुन्थ्यो बुवाले अघि होइन बुवा?
हो
के कुरामा तन्नेरी भएको जस्तो लाग्छ बुवा भनिदिनु न, अघि गरे जस्तै कुराहरू अगाडि हामीले तपाईँसँग कुरा गरेका थियौँ नि।
हजुर। के गर्ने र बुढो हामीलाई भन्छु अब आफूले दुःखले कहिले नछोड्ने भयो खास नै त्यो हुन आफूलाई
मास्टर लाग्छु बुवा, मास्टर मैले ल
ला ठिक छ अब केही पनि छैन, केही फरक छैन।
खोक्यो भने केही हुन्न।
अब आफ्नो खोइ कहाँ जाओस्, त्यो पनि आया हुनु पऱ्यो।
ठिक छ। बुवाले भन्दै हुनुहुन्थ्यो के कुरामा जवानी भएको जस्तो मानिरहनु भएको छ अहिले?
केही न बाबु, गल्टासन गऱ्यो बाबु, आफ्नो दुःख नछुट्ने भयो। मसँग बगाल सब बुढो भएर सब मर्न गए। आफू मलाई झन् झन् उमेर चढ्ने भयो, काम गर्ने भयो, के गर्ने, बिहा पनि गर्नु पऱ्यो, बिहा पनि गरिएको, के गर्ने भक्क एकदम 14, 15, 16, 17, 18 वर्ष उमेरको जो पनि भयो, झिक्नु पऱ्यो।
उमेर चढ्ने भयो, बिहे पनि गरिहाल्नु भयो। हो हो, कहिलेकाहीँ त्यस्तो जोस पनि आउँछ बुवा।
गजब से जोस आउँछ बाबु।
हो हो। पहिलेको चाहिँ हजुर विवाह भागेर गर्नुभएको थियो कि मागेर थियो आमा?
मेरो बुवाले मलाई पहिले 13 वर्ष कति 9 वर्ष हुनेवाला मगनी खुवाउनु भ्या भयो मेरो सासु ससुराले। त्यहाँबाट कति 7 वर्षसम्म बाटो हेरिनँ, म 14 वर्ष हुनेवाला म विवाह भए बाबु मेरो। मलाई गाजाबाजा हालिकन गुरकुची गरिकन ल्याउनु भ्या मेरो श्रीमानले। पछि के भयो के भयो अनि त्यस्तै गरिनुहुन्थ्यो। 3.5 वर्षसम्म मैले रुई रुइकन ठुला ठुला सल्लाहहरू पनि चर्ने, अनि यिनी यस्तै भन्नुहुन्छ यस्तै खरी भन्नु नभन्ने, अनि उफ्रा ताल उफ्रा नभन्ने, जम्मै दोहोरा डाउला पर्ताहरू लगिन जाने, त्यहाँ त्यस्तै गर्नुहुन्थ्यो। त्यस्तै रुई रुइकन छोराछोरी ज्वाइँहरू हामी सबैलाई बचायौँ बाबु। अन्त पछि फेरि लास्टैमा मरेर दबाई खाएर मर्नु।
दबाई खाएरै विष खानुभयो।
हजुर दबाई खाएर विष खाइकन मर्नुभयो, विष खाइकन मर्नुभयो। अन्त म त यस्तो गर्न भन्ने थिइनँ बाबु, म यस्तो बेमान काम गरिस् बाबु, मलाई पच्चकै मारे भन्ने मैले त्यस्तो बाच्चाको बेलासम्म खाएँ बाबु मैले मेरो छोराछोरीसित। आज मलाई मेरो कर्म यस्तै हो कि मेरो के हो के हो खै म के बुझ्न सकेको छैन।
ठिकै छ आमा, तपाईँहरूको यो अहिलेको जोडी देख्दाखेरि हामीलाई साह्रै सुहाएको जोडी लाग्यो, किनभने तपाईँको श्रीमान पनि हुनुहुन्न, उहाँको श्रीमती पनि हुनुहुन्न। एक अर्थले यो जोडी चाहिँ ठिक हो कि, किनभने अब तपाईँहरू जसरी भए पनि गुजारा गरिरहनु भएको छ।
हजुर उदार
अब बुवा अलिकति रमाइलो हुनुहुन्छ नि आमा है,
हजुर रमाइलो हुनुहुन्छ।
कहिलेकाहीँ के के कुरामा हँसाउनुहुन्छ बुवाले? हँसाउनुहुन्छ होला नि आफ्नै श्रीमतीलाई पनि होइन?
मलाई रिस उठ्याउँछ न हाँसो लगाइदिनुहुन्छ।
बुवा उहाँ रिसाएको बेलामा के के भनेर हँसाउनुहुन्छ?
हजुर
कहिले म कस्तो चिन्ता परेको हुन्छ बाबु, अन्त के के भइन हँसाउनुहुन्छ, अब रिसियाउँछ, हाँस्नै पठाउनुहुन्छ
हाँस्ने भयो बुवा अलिकति भनिदिनुहोस् न के कुरामा कति बेला चाहिँ रिसाउँदाखेरि चाहिँ उहाँलाई हँसाउनुहुन्छ?
हजुर। कार्य काम पुग्या हुन्न, नपुगाएर किन भए नमान्ने, काम नगरी त्यहाँ झोक्क्या हुन्छन्। अहिले बुढो के नाचिदिन्छ भरे भन्छु, त्यहाँ अगाडि नाच्यो भने रिस उठ्छ, अब हाँसो लगाइन्छ।
बुवा नाचिदिइहाल्नुहुन्छ?
हजुर नाचिहाल्छु कि अगाडि, त्यहाँदेखिको रिस मर्किन्छ। अब जे
आमा बुवाले नाचिदिन्छु अगाडि रिस उठेको होला भन्नुभयो, नाचिदिनुहुन्छ आमा?
त हाँसो लाउनुहुन्छ क्या, नाच्ने हाँस्ने।
कहिले नाच्ने नि बुवा?
अन्त मलाई कहिले गाउँ गएको ढिलै ढिलो गर्नुहुन्छ भयो, अन्त मैले रिसिन लाग्छ त्यस बेला, अब के हो के हो खै भन्न सकिनँ।
बुवा आमाले के भनेर बोलाउनुहुन्छ?
हजुर मलाई
होइन हजुरले आमालाई,
अनि आमाले
तपाईँको बुढीलाई के भनेर बोलाउनु?
बुढीलाई बुढी माउ, बुढी माउ,
बुढी भन्नुहुन्छ कि बुढीमा भन्नुहुन्छ? ए बुढीमा भन्नुहुन्छ।
ए बुढी माउ जाँदाखेरि सजिलो।
यताउता जाँदाखेरि होइन सजिलो लाग्ने, बुढीमा भन्दाखेरि अप्ठ्यारो लाग्दैन, माया लाग्छ होला होइन आमालाई पनि?
लाग्छ लाग्नु त।
माया लाग्ने हो कि अथवा यो नभनिदिएपछि हुन्थ्यो भन्ने हुन्छ आमालाई चाहिँ?
नभनी नभनी
ऊ अब भन्नुहोस् है, मलाई चाहिँ त्यो नभन्नु होला अब चाहिँ। अब आमाले चाहिँ के भन्नुहुन्छ उहाँलाई, के भनेर बोलाउनुहुन्छ?
म त के भन न,
ए ए भन्ने चलन हुन्छ अझ होइन?
चिता भन्ने होला।
अब छोराछोरी यहीँ भइदिएको भए फलानुको बुवा भन्ने हुन्थ्यो, त्यसरी बोलाउनु हुन्थ्यो।
चिता बाबु अप्ठ्यारो भयो।
टाढा गएपछि बोलाउनु त अप्ठ्यारो भयो त आमा। अनि आमा त्यो बेला चाहिँ दोहोरी गाउने हुन्थ्यो कि हुन्थेन आमा? तपाईँहरू गाउनुहुन्थ्यो?
हुन्थ्यो बाबु, हुन्थ्यो।
हुन्थ्यो नि गाउने।
दोहोरी गाउँथे, कस्तो पुराना पुराना भाकाहरू गाउँथे। अहिले त के हो के हो कति रमाइलो लाग्दैन बाबु।
त्यो बेला पनि गाउने नाच्ने गर्नु।
गाउने नाच्ने पुराना पुराना एकदम बाजाहरू बजाउने गर्थे। अहिले त ती नाचे पनि ननाच्ने दिएकैबाट हो।
अहिले आमाले एउटा गीत गाइदिनुहुन्छ, आमासँग मैले पनि गाउँछु, बुवा चाहिँ यहाँ नचाउनुपर्छ बुवालाई।
हजुर।
हुन्छ बुवा?
ल ल ल, जा गजब हुन्छ।
गजबसँग।
ल ल ल
कस्ता खालका गीतहरू हुन्थ्यो आमा? अलिकति ठाडी भाका भने जस्ता अलिक के के हुन्थ्यो हजुरले अलिकति भनिदिनु पर्यो हामीलाई। अझ आउँछ भने त गाइदिए पनि हुन्छ आमाले।
हे साली दाई हो ला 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 ला, जान्दैन र केलाई भने पहाडमा सुन्छ। हे सलदाई हो ला, साईको हाम्रो मन मिले हे सुइए टिप्ने जुन छ।
ल हुन्छ आमा, यति भए पुग्यो आमा।
ल, गजब हो, क्या मजा भयो त्यो।
धन्यवाद आमालाई। बुवा, आमाले गाएको गीत कस्तो लाग्यो ल?
धन्यवाद है, धन्यवाद। गजब लाग्यो, गजब गयो।
गजब। त्यत्तिकै कहाँ बिहा गरे र होइन?
ठिक कहाँ बिहा गरे हो, यी सोचेर बिहा गरे हो।
आमा त्यो गीत भनेको के हो अलिकति भनिदिनु न हामीलाई, अलिकति बुझ्नै गाह्रो भयो। फुलबारीमा के खुसी भयो रोयो भन्ने थियो नि।
साइलो दाइको माइलो छोरा फुलबारीमा रुन्छ, हराहरी लाग्ने माया साइलै कस्तो हुन्छ। त्यो अब भित्र आत्मा के बाबु, हामीलाई अब मन त कहाँ छ कहाँ छ, हाम्रो आत्मामा हरहर लाग्छ, हामीलाई तिर्खा लागे जस्तो हुन्छ हुन्न?
हो हो हो, हुन्छ हुन्छ।
हुन्छ हो त्यो। त्यहाँ त हात पुग्दैन लौरो छौ त पहाडमा सुन छ भनेको के हो भन्नुहुन्छ भनेपछि हात पनि पुग्दैन, अब सुन पनि टाढै छ। अब हाम्रो तपाईँ हाम्रो मन मिलेपछि सुइँ टिप्ने जुन छ भनेको के हो भनेपछि मन मिलेपछि अब रात पनि सुइँ टिप्ने जस्तो भयो बाबु, होइन भयो ती बारेमा हो बाबु।
हो हो हजुर, एकदमै राम्रो राम्रो। बुवा बुझ्नुभयो नि, अगाडि बुझेल माथि होला बुवाले त।
सहीको हाम्रो मन मिले सुइँ टिप्ने जुन छ।
अगाडि बुझिरहेको थियो, झन् टनक्कै बुझिरहेको
अब तपाईँहरूको यो जोडीलाई हेर्नुभयो, अब देश तथा विदेशमा हुनेहरूलाई धन्यवाद दिनुहोस् बुवा।
अनि के गर्ने?
ल हेरिदिनु भयो यति बेलासम्म हामीलाई धन्यवाद, हामी फेरि आउँछौँ यस्तो कुराकानी गर्न भनिदिनु पर्यो।
हजुर, हुन्छ बाबु, हुन्छ हुन्छ।
त्यही भन्नुहुन्छ।
ल
आमाले केही भन्नु छ आमा अन्त्यमा केही भनौँ लागेका?
के भन्ने र बाबु, अब फेरि आउँला, यस्तो मिठो भेटघाट गरौँला, रमाइलो।
हो हो, खुसी हुनुहुन्छ नि आमा?
हजुर खुसी,
ल, मजा आएको बाबु।
हो।
तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद, खुसी छौँ बाबु। अनि अब के गर्ने, अब ठिकै छ, आउनुभयो, हामीलाई भेट्नुभयो, धेरै धेरै धन्यवाद होस्। मार्सी धान सरोवर नाचो रहेछ पुतली बराबर, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र येशू न येशू छन्, त्यो दिलभित्र कुन छ रहेछ नाचो पुतली बराबर, बादलभित्र जुन छ, यो दिलभित्र येशू न येशू छन्, त्यो दिलभित्र कुन छ। बरकी किनौला येशूसँगै रमाउँदै हिँडौला, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र येशू न येशू छन्, त्यो दिलभित्र कुन छ। भयो बाबु।
स्याबास स्याबास, ल हुन्छ आमा, धन्यवाद।